दर्शकवृन्द, सहकारी मुद्दामा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने फेरि अदालत पुगेका छन्, यसपटक रिहाईका लागि। रूपन्देही जिल्ला अदालतमा उनले साउन 19 गते निवेदन दर्ता गरे। माग के हो भने बैंक जमानतमा आफूलाई थुनामुक्त गरियोस्। अब यहाँ एउटा कानुनी पाटो बुझ्न जरुरी छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71 अनुसार अदालतले चाह्यो भने आरोपीलाई जमानतमा छाड्न सक्छ। खास गरी जब अभियुक्त दोषी हो भन्ने कुरामा अझै अन्तिम टुङ्गो छैन र अदालतले प्रमाण सङ्कलन गर्दैछ, त्यस्तो अवस्थामा बैंक ग्यारेन्टी वा धरौटीमा रिहा हुन पाउने व्यवस्था छ। हो, अहिले रवि लामिछानेले यही दफालाई टेकेर अदालत प्रवेश गर्दैछन्। तर अचम्म के भयो भने मङ्गलबार र बुधबार दुवै दिन पेशी चढाइए पनि रविका कानुन व्यवसायीहरूले आफै स्थगित गराएका छन् यो सन्दर्भमा। अब यस निवेदनको मूल कुरा के हो भने सुप्रिम सहकारी ठगी प्रकरणमा रवि सहितका प्रतिवादीहरूमाथि 10 करोड 99 लाखको बिगो कायम गरिएको छ। रविले आफूमा पर्ने हिस्साको बैंक जमानत राखेर रिहा पाउने माग गरेका छन्। पेस्की तोकिएको दिन आइतबार इजलासमा थिए न्यायाधीश प्रहलाद कुमार योगी। बुधबार भने न्यायाधीश दिपेन्द्र थापा मगरको इजलासमा दोस्रो नम्बरमा पेशी थियो, तर दुवै दिन पेशी अघि बढ्न सकेन। यसअघि माघ 13 गते जिल्ला अदालतले रविलाई 1 करोड रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो। रविले तत्कालै धरौटी रकम बुझाएर छुटे पनि सरकार पक्षले उच्च अदालतमा त्यो आदेश विरुद्ध पुनरावलोकन माग गर्यो। फेरि रविले पनि धरौटी धेरै भएको भन्दै साधारण तारिख मागेर पुनरावेदन गरे। अन्तत उच्च अदालत तुलसीपुरको बुटोल इजलासले चैत 22मा जिल्ला अदालतको आदेश बदर गर्दै रविलाई थुनामा पठाउने आदेश दियो। त्यही दिन काठमाडौँ स्थित निवासबाट उनलाई पक्राउ गरियो र रूपन्देही कारागार चलान गरियो। यद्यपि कारागार छिर्न भने 2 दिन लाग्यो। यस्तो अवस्थामा रवि लामिछाने अब धरौटीमा रिहा हुन सक्छन् त? उनका कानुन व्यवसायी अधिवक्ता यज्ञमणि न्यौपानेसँग हामीले यो सन्दर्भमा कुराकानी गर्दैछौँ। यज्ञमणिजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले रवि लामिछानेलाई थुनामुक्त गर्नका लागि भनेर फेरि तपाईँहरू अदालतको ढोका ढकढक्याउन पुग्नु भएको छ। यो कसरी सम्भव हुँदैछ? यो कुन कानुनमा कसरी टेकेर यो कार्य हुँदैछ?
मुलुकी अपराध संहिता र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68, 71 र 71(1) का कानुनी प्रावधानले कुनै पनि मुद्दाको, फौजदारी मुद्दाको अनुसन्धानका क्रममा थुनामा रहेको व्यक्तिलाई या धरौटीमा छोड्ने या धरौटीमा रहेको व्यक्तिलाई साधारण तारिकमा छोड्ने या धरौटी या साधारण तारिकमा रहेको व्यक्तिलाई फेरि थुनामा राख्न सक्ने गरिकन कानुनमा व्यवस्था गरिएको छ। यो कानुनी व्यवस्था चाहिँ करेक्सन जुरिडिक्सन अर्थात् सुधारात्मक अधिकार क्षेत्र अन्तर्गत एउटा स्थापित हाम्रो विधिशास्त्रीय दृष्टिकोण हो। त्यो अन्तर्राष्ट्रिय रूपमा विकास हुँदै आएको यो चाहिँ एउटा विधिशास्त्रका आधारमा गरिने भएकाले यो नौलो विषय होइन, तथापि नेपालमा कम प्रयोग भइराखेको हुँदा आज यो विषय अलिक चर्चामा आएको विषय मात्रै हो।
अनि महिनौपछि तपाईँहरूले यो कानुनको धारा कसरी टेक्दै हुनुहुन्छ? योभन्दा अगाडि किन तपाईँहरूको यसतर्फ चासो गएन कि बल्ल थाहा पाउँदै हुनुहुन्छ?
होइन, समय त्यसको त्यो कानुनको मकसद नै परिस्थितिमा आधारभूत परिवर्तन भएको अवस्था, प्रमाणहरूको सन्दर्भमा चाहिँ परिवर्तन भएको अवस्था आदि इत्यादि विविध कारणहरूका चाहिँ आधारमा यो किसिमको अधिकार प्रयोग गर्न पाइन्छ। कोही व्यक्तिहरू चाहिँ बिरामी पर्न सक्छ, कोही व्यक्तिको चाहिँ आर्थिक चाहिँ मुद्दाकोमा थप नयाँ प्रमाणहरू आउन सक्छ र मुद्दाको नयाँ रूपमा परिवर्तन हुन सक्छ। त्यो अवस्थामा यो किसिमको आदेशहरू गर्न सकिने कानुनी व्यवस्था छ। अहिले रवि लामिछानेको मुद्दामा जे जुन प्रमाणहरू बुझ्नुपर्ने सम्पूर्ण प्रमाणहरू बुझिसकेको अवस्था र मुद्दाको क्रममा अदालतबाट समेत थप सहकारीका कागजातहरू मगाउने लगायतका काम कारबाहीहरू भइसकेको अवस्थामा दशी प्रमाण लोप हुन सक्ने परिस्थितिको पनि अवस्था समाप्त भइसकेको परिस्थिति र घटनाक्रमले चाहिँ सम्मानित सर्वोच्च अदालतसम्म पुगिसक्दाखेरि भएको एउटा अवस्थिति यी आदि कारणले गर्दाखेरि कानुनले निर्धारण गरेको करेक्सनल जुरिडिक्सन को आधारमा चाहिँ यो अहिले निवेदन परेको हो। त्यसो भएकाले यसलाई त्यति धेरै हामीले चाहिँ अचम्म मान्नुपर्ने अवस्था छैन।
अचम्म मानेको त होइन, तर यो कानुनको साना साना छिद्रहरू धेरैलाई थाहा नहुन सक्छ र यो के भएछ भनेर अलिकति उत्सुकता जागेको हुनसक्छ। यद्यपि मैले सूचना पाएअनुसार 2 दिन यसको पेशी सरिसकेको छ। अब कहिले यसको पेशी तोकिएको छ, कहिले बहस पैरवी हुन्छ, अनि रवि लामिछानेलाई अब रिहा गर्ने नगर्ने त्यो अदालतको कुरा भयो, तर त्यो अन्तिम रिहा गर्नेसम्मको चरण पुग्दाखेरि कहिलेसम्मको समय व्यतीत हुन्छ, यहाँको आकलन के छ?
त्यो त अदालत प्रशासनले निर्धारण गर्ने कुरा हो। हेर्नुहोस्, मुद्दाको सुनवाईको सन्दर्भमा। तर यो मुद्दालाई साप्ताहिक पेशी सूचीमा चढ्न पर्दैन, दैनिक पेशी सूचीमा चढेर यो मुद्दा अगाडि बढ्न सक्ने हुन्छ। र यस्ता किसिमका एकचोटि थुनामा राख्ने आदेश भइसकेर पछि सुधारात्मक आदेशहरू भएका दृष्टान्तहरू चाहिँ संसारमा धेरै छन्। हेर्नुहोस्, अमेरिकामा 1951मा एउटा मुद्दामा युनाइटेड स्टेटमा भएको एउटा विषयमा पनि त्यो किसिमको आदेश भएको छ, बेलायतमा पनि त्यो किसिमको आदेशहरू भएका छन्। हेर्नुहोस् होइन, त्यस्तो भएकाले 2000मा चाहिँ एउटा बेलायतको चर्चित मुद्दामा पनि त्यो किसिमको आदेश भएको छ।
हजुर,
यहीँ हाम्रो चाहिँ नजिकै तपाईँको चाहिँ भारतमै पनि मुम्बई उच्च अदालतको एउटा मुद्दा छ, आत्महत्या दुर्स्थान, त्यो मुद्दामा पनि थुनामा राखेको विषयपछि चाहिँ धरौटीमा चाहिँ अदालतले छोडेको अवस्था छ। त्यसो भएकाले यो अहिले जे एक्सर्साइज भइरहेको छ, नेपालको चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68, 71 को अधीनमा रहेर भइराखेको छ।
यो तपाईँले जुन नजिरहरू प्रस्तुत गर्नुभयो, उदाहरणहरू, यसले अदालतमा बहस पैरवी गर्न तपाईँहरूलाई सहयोग पुग्ला, तर तपाईँहरू विशेष गरी रवि लामिछानेजी आफैले के भनिरहनु भएको छ भने हामीमाथि राजनैतिक प्रतिशोध भयो, पूर्वाग्रहपूर्ण ढङ्गले थुन्ने काम भएको छ भनेर भनिरहँदा भोलि यी नजिरहरू प्रस्तुत गर्दै गर्दाखेरि रवि लामिछाने रिहा हुने सम्भावना के कति छ? तपाईँ उहाँको अधिवक्ता भएको कारणले छ भनेर भन्नुहोला, तथापि मैले सोधेको प्रश्नमा अधिकतम निष्पक्ष भएर जवाफ दिने कोसिस गर्नुहोस् कि रवि लामिछाने रिहा हुने सम्भावना कति छ?
मैले कहिल्यै पनि अदालतमा विचाराधीन मुद्दाको सन्दर्भमा प्रेडिक्सन गरेर रिहाई हुने सम्भावना यति छ या यति छैन भनेर म भन्दिनँ। हेर्नुहोस्, मेरो एउटा त्यो के हो भने कोर्ट अफिसरको धर्म हो। तर म तपाईँलाई यति चाहिँ भन्न सक्छु कि मैले भन्नुपर्ने सुधारात्मक अधिकार क्षेत्र करेक्सनल जुडिक्सनको प्रयोगको सन्दर्भ चाहिँ के हो भने यो एउटा कानुनको आत्मा हो। हेर्नुहोस्, यसको चाहिँ अन्तर्राष्ट्रिय विकास क्रममै हेर्नुहुन्छ भने पनि यो अङ्ग्रेजी न्याय प्रणालीबाट उत्पत्ति भएको हो है। यहाँ यसको चाहिँ मूल उद्देश्य के हो भने अदालतबाट पनि कहिले कहिले त्रुटिहरू पनि हुन सक्छन् होइन, अथवा आदेशमा नयाँ परिवर्तन पनि आउन सक्छ, या समय सन्दर्भमा नयाँ प्रमाणहरू चाहिँ तयार पनि हुन सक्छन्, या एउटा समय क्रमसम्म थुनामा बसिसकिसके पश्चात त्यो व्यक्तिलाई अहिले चाहिँ धरौटीमा छोड्दाखेरि चाहिँ उसकोलाई चाहिँ असर गर्दैन भन्ने विचार गर्दाखेरि यो करेक्सनल जुडिक्सनको चाहिँ प्रयोग गरिन्छ है।
हजुर।
यो चाहिँ अदालत स्वयंले आफ्नो त्रुटिपूर्ण आदेशहरूलाई सुधार्ने एउटा बाटोको रूपमा समेत हामीले हेर्ने गर्छौँ। हेर्नुहोस् है, यो जुडिसियल रिभ्यूकै एउटा पार्टको रूपमा समेत कानुनमा यसलाई दर्ज गरिन्छ होइन। अब यो पछिल्लो समयमा यसको प्रयोग हेर्नुहोस्, अमेरिका, क्यानाडा, अस्ट्रेलिया, भारत, दक्षिण अफ्रिका लगायतका देशहरूमा व्यापक रूपमा प्रयोग पनि भइराखेको छ होइन। अब यसको चाहिँ विशेषता के हुन्छ भने अदालतले कुनै आदेश गर्दा पक्षहरूलाई सुनवाईको पूर्ण मौका दिया अवस्था नभएको परिस्थिति हुन्छ, कुनैमा नयाँ प्रमाण फेला परेको हुन्छ, कुनैमा परिस्थितिमा चाहिँ सार्वजनिक रूपमा चाहिँ आमूल परिवर्तन भएको हुन सक्छ, कुनैमा त्यो आदेशको अनुचित पीडा भएको हुन्छ र त्यसले न्यायलाई अवरोध पुर्याएको परिस्थिति हुन्छ। अब त्यति मात्रै होइन, कतिपय विषय त्यससँग राजनीति जोडिया हुन्छन्, राजनीतिमा आमूल परिवर्तन भएको हुन्छ, यी र यस्ता विषयहरूसँग सम्बन्धित हुन्छ भनेर नै विधायिकाले हाम्रो कानुनमा दफा 71(1) मा समेत यो किसिमको व्यवस्था गरेको अवस्था भएकोले अदालतले यसको गहिरो अध्ययन गर्छ। अन्तर्राष्ट्रिय रूपमा भएका यस्तै किसिमका विषयहरूलाई चाहिँ अदालतले पूर्ण रूपमा नजिरको रूपमा र चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय सैद्धान्तिक दृष्टिकोणको रूपमा अदालतले हेर्छ र यसको सन्दर्भमा व्याख्या हुन्छ भन्ने कुरा चाहिँ विश्वास गर्न सकिन्छ, किनभने स्वतन्त्र न्यायपालिका हाम्रो जस्तो जुन कमन ल सिस्टम हो जसले चाहिँ नजिरलाई बाध्यात्मक कानुनको रूपमै लिन्छ र अन्तर्राष्ट्रिय रूपमा यो चाहिँ जुन कमन ल सिस्टमका मुलुकहरू बेलायत, अमेरिका जस्ता देशहरूमा यही किसिमका चाहिँ विषयहरूमा चाहिँ भएका व्याख्याहरूलाई अदालतले अप्टिमम प्रयोग गर्छ र न्याय सम्पादन गर्छ भन्ने सन्दर्भमा चाहिँ विश्वस्त हुन सकिन्छ।
हस् अधिवक्ताज्यू, समय दिनुभयो, आफ्नो धारणा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो यज्ञमणि नेउपाने अधिवक्ता, विशेष गरी रवि लामिछानेको कानुन व्यवसायीको रूपमा उहाँले काम गर्दै आइरहनु भएको छ र रवि लामिछानेलाई रिहाई गर्नका लागि अहिले फेरि जिल्ला अदालतमा पुनरावेदन दिएको विषयका सन्दर्भमा उहाँसँग हामीले कुराकानी गऱ्यौँ र उहाँ भन्दै हुनुहुन्छ कि अब रवि लामिछानेलाई रिहाई गर्ने हामीले कानुनको अर्को एउटा धारा प्रयोग गरेका छौँ जसले रवि लामिछानेलाई रिहाई गर्नका लागि सहयोग पुर्याउँछ, हामी त्यसको आधारमा कानुनको प्रयोग गरिरहेका छौँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। रवि लामिछानेले आफ्नो मुद्दाका विरुद्ध अथवा थुनाको विरुद्धमा सर्वोच्च अदालतमा पनि निवेदन दिएका थिए, तर सर्वोच्चले पनि उच्च अदालतको निर्णय सदर गरिदिएको थियो। त्यसपछि रवि चैत्र 25 गतेदेखि नै रूपन्देही कारागारमै छन्। चैत 25 देखि आज साउनको 22 गते हुँदै गर्दाखेरिसम्म झन्डै 3-4 महिना त उनी पुरापुर मात्रामा कारागारमा बसिरहेका छन् र 4-5 महिनाको अवधिको यो समयमा बल्ल उनका कानुन व्यवसायीहरू अदालत पुगेका छन्। र किन ढिलाइ भयो भन्दै गर्दाखेरि यज्ञमणि नेउपानेले भनेका छन् यसको पनि केही समय सीमाहरू छन्, लगत्तै अदालत जाँदा भन्दा अहिले त्यसका कानुनका छिद्रहरू केलाएर दसी प्रमाणहरू जुटाएर आवश्यकताका आधारमा अहिले हामी न्यायालयको ढोका ढकढक्याउन पुगेका हौँ भनेर उहाँले भन्नुभएको छ। र अब उनी फेरि अदालत पुगेका छन् रवि लामिछाने, अर्थात् रवि लामिछानेका तर्फबाट कानुन व्यवसायीहरू यसपटक बैङ्क ग्यारेन्टी राखेर छुट्न पाइयोस् भनेर निवेदन दिइएको छ। यसको सन्दर्भमा अदालतले के आदेश गर्छ त्यो पर्ख र हेरको अवस्थामै छ। अहिले नै यसो भनेर भन्न सक्ने अवस्था छैन। यो कुनै अनुमान लगाउने विषय पनि होइन। हेरिदिनु भयो, यहाँलाई धन्यवाद, नमस्कार। ल भयो।